मैले 5 लाख किन मागेँ भन्दाखेरि त्यो फिल्ममा चाहिँ कसको फिल्म के फिल्म त नखुलाम होइन, त्यो फिल्मको जो मान्छेले मलाई अफर गर्नुभएको थियो उहाँहरूलाई म एकदम रेस्पेक्ट गर्छु र मेरो रिलेसन एकदम राम्रो छ।
ओके अँ।
तर हामी प्रोफेसनल रिलेसनसिपलाई पर्सनलमा नलिएर जाऊँ भन्छु कि म चाहिँ।
उम्, उम्।
किन भन्दाखेरि उहाँहरूले मलाई फिल्म अफर गर्नुहुन्छ किन म हिरोइन भएर हो, दिदी बहिनी भएर होइन।
हो। उम्,
नभए त आफ्नै घरको बहिनीलाई खेलाउँदा हुन्छ सित्तैमा, हो कि नै?
उम्। ओके ओके, सही हो।
जस्तो मेरो दादाले मलाई फिल्म बनाउनु भने को अहिलेको चलेको छ उसलाई लिनुहुन्छ, मलाई लिनुहुन्न होला सायद।
तपाईँ चल्नु भएको छैन।
चलेको छु, तर मैले भनेको कि एउटा इक्जाम्पल, जस्तो जसले पनि बिजनेस हेर्ने हो नि त यहाँ, मैले पनि अर्कोले पनि।
ओके ओके।
अनि त्यो फिल्ममा एक त मेरो पात्र त्यति स्ट्रङ छैन, मतलब हिरोइनै हो तर पनि त्यहाँ चाहिँ मेल ओरिएन्टेड फिल्म भनौँ होइन, केटालाई चाहिँ एकदमै स्ट्रङ र केटीलाई चाहिँ थोरै सिन छ।
ओके। अँ।
त्यो सिनमा मैले गर्नु भने मैले त ब्यानर हेरेको राम्रो छ, मैले सोचेँ छोड्न पनि मिल्दैन, ब्यानर एकदम राम्रो छ, भोलि त्यो हिट हुने फिल्म होला होइन, ए कमसेकम फेरि अर्को फिल्म नै आँचलको हिट भयो भने, तर मेरो नाम त्यसमा कहाँ आउँछ त?
उम्।